नमस्कार साथीहरू, सधैँ झैँ आज पनि तपाईहरुलाई म एकदमै डरलाग्दो घटना लिएर उपस्थित भएको छु। हामीलाई यो घटना चाहिँ सिन्धुपाल्चोकको राम्चे भन्ने गाउँ वडा नम्बर 7 बाट पठाउनु भएको छ। उहाँले चाहिँ उहाँको नाम नखुलाउनु भन्नुभएको भएर मैले नाम खुलाउन चाहेन तपाईहरुलाई। घटना चाहिँ के थियो भने उहाँ साग बेच्न जाँदाखेरि चाहिँ एउटा महिलासँग भेट भयो। जस्तै जुनेली रातमा चाहिँ उहाँ साग बेच्न जाँदाखेरि एउटा महिलासँग भेट भएर उहाँको त्यो रातभरिको लभ स्टोरी पनि छ र एकदमै डर लाग्दो पनि छ है। त्यो घटना सुनाउन गइरहेको छु। अनि उहाँ चाहिँ लगभग 18-19 वर्षको हुनुहुन्थ्यो अरे। 18-19 वर्षको हुनुभएपछि अनि के भयो भने जस्तै अब साग बेच्न जानुपर्ने जहिले पनि हैन, जहिले बिहान बिहान साग बेच्न जानुपर्ने, अनि घरमा चाहिँ त्यो साग बेचेर आएर खानासाना खाएर अनि फेरि मेलातिर जानुपर्ने थियो अरे। अनि भइसकेपछि अब उहाँ चाहिँ किसान रहेछ भनौँ न, उहाँको चाहिँ किसान रहेछ। अनि जहिले जहिले रेगुलर रुटिन त्यही साग बेच्न जाने ऊ गर्ने। अनि एक दिन चाहिँ कस्तो भएछ भने तपाईँको लगभग 4:30तिर उठेर साग बेच्न जानुपर्ने रे। त्यो बेला चाहिँ पूर्णेको टाइम थियो अरे, पूर्णेको टाइम थियो अरे। राति भनौँ न तर्कनाले सुतिन्छ नि त साग अब राति साग बिहान बेलुकै टिप्यो, टिपेर अनि बान्यो, साग बानिसकेपछि के भएछ भने तर्कनाले सुत्यो, साग भोलि बिहान लानु छ चाँडै भनेर त्यो दिन चाहिँ लसुनहरू पनि लानु थियो अरे क्या त्यो बेच्नको लागि। अनि चाँड त्यो तरासले सुत्नु भएछ, सुत्नु भएपछि अनि ठ्याक्क 12:30तिर बिउजिनु भएछ। उहाँलाई चाहिँ लाग्यो अरे 4 बजी 4:30 भइसक्यो भन्ने जस्तो लाग्यो अरे। उज्यालो देख्यो बाहिर, अब पूर्णेको दिनमा त्यो जुन लागेपछि त उज्यालो हुन्छ नि त। अनि उज्यालो देख्यो अनि अब यति बेर चाहिँ अब 4:30 भइसक्यो भन्ने सोच्नु भएछ। अनि सदरमुकामसम्म चाहिँ झार्नु भएछ क्या। त्यो जुन 12:30 बजे नै उठेर हिँड्नुभयो, घरबाट हिँडिसकेपछि चाहिँ अनि अलि तल पुगेपछि उज्यालो होला भने उज्यालो हुँदैन, अलि तल पुग्दा उज्यालो होला भने उज्यालो हुँदैन है, उज्यालै हुँदैन क्या। जस्तै अब 12:30 बजे हिँडेको छ जुनेली रातमा, अब कहाँबाट उज्यालो हुने होइन। अनि भइसकेपछि कस्तो भएर नि ठ्याक्क एउटा सिन्दुर लाउने ढुङ्गा भन्ने थियो अरे क्या बाटो बिचमा, उहाँ त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर चाहिँ एकछिन बस्छु भने कस्तो गोला गोला जस्तो फिल भयो अरे, एकछिन बस्छु जस्तो फिल आयो अरे। अनि त्यहाँ एकछिन पिसाएर त्यो सागको डोको पिसाएर टक्क बस्यो अरे। अनि जुन त ठ्याक्क यो मध्यतिर जुन छ अरे क्या। अनि जस्तै उहाँलाई लाग्यो त्यो पूर्णे भन्ने नै बिर्सेछ अरे क्या, उहाँले चाहिँ यो पूर्णिमाको रात हो भन्ने नै बिर्सेछ अरे। अनि त्यति बेर त अब लगभग 1:30 जस्तो भएछ भनौँ न, 1 घन्टा लाग्थ्यो अरे सदरमुकाम पुग्दाखेरि, 1:30 जस्तो भएछ अरे। भइसकेपछि अनि के गर्ने त भन्दाखेरि अब त्यहाँ बसेँ, बसिसकेपछि अनि त्यहाँबाट अब त्यहाँनिर एउटा रुख थियो क्या, जस्तै मानिलिउँ एउटा रुख चाहिँ कस्तो थियो भने यो खिरुवाको, यो खिरुवा भन्ने हुन्छ, त्यसबाट चाहिँ त्यो काट्यो भने दुधहरू आउँछ क्या, दुध आउँछ त्यो पातबाट चाहिँ। त्यो खिरुवाको बोट थियो त्यहाँनिर चाहिँ। अनि एउटा ठुलो ओढार जस्तो ढुङ्गा थियो। ढुङ्गा भएपछि चाहिँ अनि त्यो ढुङ्गाको चेपबाट भनौँ न उहाँ बसिरहनु भएको छ त्यही उसमा साग बिसाएर, अनि त्यो ढुङ्गाको चेपबाट चाहिँ एउटा राम्री युवती निस्क्यो अरे क्या, एकदम राम्री युवती निस्क्यो अरे, कपाल पनि लामो लामो। अनि त्यहाँबाट त्यो भनौँ न ड्रेस चाहिँ त्यो व्हाइट कलर भनौँ न, त्यो व्हाइट कलरको तलैसम्म खुट्टाहरूसम्म छोप्ने तालको अलिक मजाको के, त्यस्तै पार्टीतिर जाने अब कुनै इभेन्टतिर जाने टाइपकोले निस्क्यो होइन। निस्किसकेपछि अनि अचम्म लाग्यो है, अब साथी नै मै बनेर भनिरहेको छु है, ल मानिलिउँ उहाँले पठाउनु भएको कथा चाहिँ म आफै बनेर भनिरहेको छु। अनि मलाई अचम्म लाग्यो, के भयो भने अब सोचेँ मैले एकैछिन सोचेँ को होला यति राति, अब ऊ पनि काहीँ सदरमुकामसम्म हिँडेको कि जस्तो मनमा नै सोचेँ क्या। अनि नभन्दै त्यो महिला म मेरो नजिक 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 आयो क्या, नजिक नजिक आयो। यति बेरसम्म बोलचाल केही भएको छैन, बोलेको छैनौँ होइन, हामी बोलेको छैनौँ होइन। अनि नजिक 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 आयो। अनि आइसकेपछि म बसिरहेको छु, त्यो अब मैले नि उसलाई हेरिरहेको छु, उसले नि मलाई हेरिरहेछ क्या, त्यो भयो होइन। अनि त्यो भएपछि आएर नभन्दै आएर छेउमै उभिए क्या, जुन मेरो छेउमै उभिसकेपछि मलाई डर डर पनि लाग्यो। र एउटा कस्तो भने राति मलाई त्यसै डर लागिरहेको थियो होइन, उज्यालो नभएदेखि। अनि मसँग घडी पनि थिएन क्या त्यति बेर।
अनि त्यो भएपछि अनि मैले बोलाउन चाहेँ, उसलाई बोलाउन चाहेँ, अनि बोलाएँ, बोलेन क्या, बोलेन। अनि नबोलिसकेपछि कस्तो भयो भने अब त्यहाँनिरबाट त अब को हो, अब अन्जान मान्छे त अब एउटा अन्जान मान्छेसँग त बोल्दैन राति हुँदो त्यही पनि भन्ने जस्तो कुरा भने। अनि मैले के सोधेँ भने तिमी के सदरमुकामसम्म जान लाग्या हो भनेर सोधेँ। सोधिसकेपछि अनि त्यहाँबाट उसले क्वेसन दियो है, जुन बोली अँ हो भनेर भन्यो। अनि हुन्छ जाउँ न त, हामी सँगै गफ गर्दै जाउँ, मलाई पनि साथी हुन्छ तिमीलाई पनि साथी हुन्छ, राति हुँदो केटी मान्छे मात्र एक्लै किन जानु भनेर भने मैले। भनिसकेपछि हुन्छ हस् भन्यो, मुसुक्क हाँस्यो है, हस् भन्यो। त्यसपछि चाहिँ हामी लाग्यौँ। त्यसपछि अब हामी सदरमुकामतर्फ लाग्यौँ। त्यहाँबाट लगभग 30-40 मिनट लाग्छ अब सदरमुकाम झर्नलाई होइन। अनि त्यो उज्यालो भएको छैन त्यति बेरसम्म, अँध्यारै छ है, सुनसान छ, चनमन्न छ। मेरो विचारले म राति नै हिँड्नेछु होइन, राति नै हिँड्नेछु। अब मलाई त्यहाँनिर त्यो थाहा भइसक्यो, त्यहाँ पुग्दा चाहिँ थाहा भयो क्या। अगाडि चाहिँ म उज्यालो भएर हिँडेँ जस्तो लागिरहेको थियो घरबाट होइन, तर अब त्यहाँ पुग्दा चाहिँ मलाई थाहा भइसक्यो। अनि हिँडेँ, गफ गर्दै गफ गर्दै गएँ। गफ गर्दै गएपछि त्यहाँ अलिकति तल अनि मैले मेरो चाहिँ अब पहिल्यैदेखि चुरोट खाने बानी थियो कि, चुरोट खाने बानी थियो। अनि त्यहाँदेखि मैले तिमी चुरोट खान्छौ म चुरोट खान्छु है भन्दाखेरि मैले त्यसरी सोधेँ उसलाई। अनि त्यहाँबाट ऊ यस्तो झस्क्यो कि तपाईँको मैले चुरोट खान्छु है भन्दाखेरि नै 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 नखानु भनेर मेरो हात समाते क्या त्यसले, च्याप्प समाते। अनि किन र भने मलाई मन पर्दैन भनेर भने होइन। अनि होला नि त भने मैले उसलाई। खासमा चाहिँ के रहेछ भने ऊ त अब एउटा किचकन्डी अब अथवा भनौँ न भूत भनौँ। अनि त्यो भएपछि चाहिँ कस्तो भने भूतहरूलाई त आगोदेखि डर लाग्छ होइन, आगोको छेउमा त बस्न सक्दैन, त्यो कारणले रहेछ क्या मलाई चाहिँ त्यो चुरोट खान नदिएको। अनि समातेँ, हात समातेँ, अनि मैले पनि ठिकै छ भने, अब केटीले भनेपछि त मान्नै पऱ्यो नि त, अनि ठिकै छ भने। अनि त्यसपछि गफ गर्दै गफ गर्दै गफ गर्दै झऱ्यो। झरिसकेपछि चाहिँ कस्तो भने उसको त्यो ड्रेसको कलर क्या, जस्तै हामी त्यहाँबाट गफ गरिरहेको थियौँ, झरिरहेको थियौँ, ड्रेसको कलर अटोमेटिक चेन्ज भयो क्या। अलि तल पुगेपछि अटोमेटिक रेड कलरको भयो क्या उसको ड्रेस। मलाई अचम्म लाग्यो क्या, तिम्रो अहिले त व्हाइट थियो होइन भने, होइन यस्तो यस्तै हुन्छ, लाइट एकैछिन मेरो शरीरमा पऱ्यो भने यस्तै हुन्छ भनेर भने है। त्यो कस्तो ड्रेसको कलरै चेन्ज हुन्छ भन्ने जस्तो कुरा गरेँ। अनि त्यहाँबाट मलाई अचम्म लाग्यो, त्यहीँनिर अचम्म लाग्यो, हल्का मनमा डर पनि छ है, फेरि डर पनि छ। अनि अब अलिकति मनहरू ढुक्क अलि जिरिङ्ग पनि भइरह होइन। अनि साग बोकेको छु मैले चाहिँ, साग बोकेको छु, त्यो सागको पानीले पुरै मेरो चाहिँ भनौँ न यो पछाडिको त्यो जुन लगाएको सुरुवालहरू शुद्ध भिजिसकेको छ। अनि मलाई कस्तो हिँड्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो त भइरहेको थियो। अनि उसले अनौठो अनौठो कुरा गर्न थाल्यो क्या, जस्तै मानिलिउँ कस्तो कुराहरू भने अब यो भूतहरूकै जस्तै मानिलिउँ। अनि मैले भने राति त यसरी छोरी मान्छे भेट्यो भने त किचकन्डे हुन्छ अरे नि त भन्ने जस्तो मैले क्वेसन गरेँ। अँ हिँड्नु हुँदैन बोल्नु हुँदैन अरे भनेर भने मैले। अनि त्यहाँबाट अनि उसले यदि म नि किचकन्डी रहेछु भने के गर्ने नि भन्ने जस्तो कुरा गरेँ क्या। अनि ए तिमी नजिस्कन भने मैले होइन, नजिस्कन भने। अनि त्यसरी गफ चल्दै गइरहेको थियो दुईजना बिच होइन, गफ चल्दै गइरहेको थियो। अनि त्यहाँनिर कस्तो कुरा भयो भने त्यहाँ गर्दा गर्दै हाम्रो माया प्रेमको कुरा हुन थाल्यो है, माया प्रेमकै कुरा हुन थाल्यो। अनि त्यो अब उ गर्दा गर्दै यस्तो जिस्किँदा जिस्किँदै चल्दा चल्दै भनौँ न अब पुरै क्या त्यहाँनिर त अब 5 वर्ष 6 वर्ष भइसक्यो हामी भेटेको, हामी रिलेसनमा बसेको त्यत्रो भइसक्यो, लभ परेको त्यत्रो भइसक्यो जस्तो भयो। त्यस्तो क्लोज भयो क्या हामी, त्यति एक घन्टा नि होइन, अझ 20-25 मिनटमा त्यत्तिको क्लोज भयो क्या। अनि ऊ पनि मरिमरि हाँस्न थाले। ऊ हाँस्दाखेरि मलाई कस्तो लाग्यो भने बेला बेला उसको रूप चेन्ज हुन्थ्यो क्या। मैले 3 चोटि त आँखा मिचेर हेरेँ क्या उसलाई, जस्तै मानिलिउँ त्यो भारी बोकिरहेको छु, ऊ हाँस्दाखेरि कस्तो त्यो जुन केटा मान्छेहरूको जस्तै हाम्रो यो 10-12 वर्षको चाहिँ भनौँ न बच्चाहरूको त्यो स्वर भोइस चेन्ज हुन्छ नि, कुनै बेला चेन्ज हुन्छ, त्यो बढ्ने उमेरमा चेन्ज हुने बेला त्यो धोत्रो साउन्ड आउँछ नि, त्यस्तो साउन्ड आयो क्या। साउन्ड आयो भने मैले पिलिक्क हेर्दाखेरि रूप कस्तो त्यो अलिक राक्षस राक्षस टाइपको क्या, ह्याँ परे जस्तो, अनि फेरि नर्मल भइहाल्ने क्या। अनि म कस्तो, म के भ्रममा छु, म के सोचिरहेको छु जस्तो भयो क्या। फेरि नर्मल हाँसिरहेछ है। अनि फेरि म यता हेरेँ, गफ गरेँ, फेरि हाँस्दाखेरि सडक्क हेर्दाखेरि झलक्क म डरलाग्दो देख्छु क्या उसको फेस, डरलाग्दो, आँखा पनि रातो रातो यत्रो यत्रो देख्छु होइन। अनि त्यसपछि फेरि एकैछिनमा त नर्मल हुन्छ होइन, नर्मल हुन्छ। ह्याट भने मैले तिनचोटिसम्म आँखा मिचेर हेरेँ, त्यस्तो भयो। मलाई त्यसपछि चाहिँ हल्का शङ्का लाग्यो, हल्का शङ्का लाग्यो, डर लाग्यो। अनि गाउँतिर अब सबैले भन्यो भने किचकन्डीको त खुट्टा पछाडि फर्किएको छ, फर्केको हुन्छ है किचकन्डी भेट्यो भने चाहिँ भन्ने जस्तो कुरा गर्नुभएको थियो गाउँतिर बुढापाकाहरूले भनेको सुनिरह है। भेटेको त थिएन है मैले, अहिलेसम्म भेटेको थिएन। अनि त्यसो भनिसकेपछि मलाई चाहिँ के लाग्यो भने खुट्टातिर हेर्न मन लाग्यो है। मलाई शङ्का लागिसक्यो, जस्तो मैले तिनचोटि आँखा मिचेर हेर्दा नि उसको फेस एकदम डरलाग्दो देख्ने, कहिले नर्मल देख्ने, आँखा रातो रातो देख्ने, फेरि नर्मल देख्ने भइरहेको थियो कि भइरहेको थियो। मलाई त्यति भएपछि चाहिँ अलिकति शङ्का डाउट मनमा उत्पादन भयो भनौँ न, शङ्का उत्पादन भयो। भइसकेपछि अनि एक्कासी मैले चाहिँ अब त्यो अब खुट्टातिर गएछ क्या, मेरो आँखा खुट्टातिर गएछ। उसको ड्रेस फेरि लङ कस्तो भने लत त भुइँमै लत्रिने थियो है, लत्रिने थियो। लत्रिने भएपछि चाहिँ अब त्यो हेर्नै पाइनँ क्या मैले, जस्तै खुट्टा देखिनँ नि त, अब ड्रेस थियो, अब तिम्रो ड्रेस माथि उचाल त भन्न नमिल्ने होइन। अनि त्यो भनेपछि मैले खुट्टा देखिनँ, नदेखिसकेपछि अनि त्यहाँबाट मैले क्वेसन गर्न थालेँ क्या, यति बेर कोही किचकन्डे आयो भूत आयो भने त हामी दुईजनालाई खान्छ होला भनेर भने मैले त्यसको मन जोड्नलाई होइन। भने ह्या नडराउ तिमी, म छु नि भनेर भन्यो। ए बाबा, केटा मान्छेलाई पो आँट हुन्छ त, छोरी मान्छे नै त्यस्तो आँटिलो जोस देखाउने भनेपछि पक्कै यो केही न केही हो भनेर मलाई शङ्का लागिहाल्यो है। शङ्का लाग्यो र उसमा के शक्ति थियो कस्तो थियो, तर मलाई भित्रभित्रै भित्रभित्रै चाहिँ ऊप्रति अलिकति आकर्षण भएको जस्तो, ऊ धेरै मन परेको जस्तो लागिरहेको थियो क्या। बोलिरहँ उहीसँग बसिरहँ जस्तो फिल पनि भइरहेको थियो क्या। फेरि मनमा डर पनि छ मलाई होइन, अनि त्यस्तो फिल पनि भइरहेको थियो। अनि नभन्दै त्यहाँनिरबाट झर्ने ठाउँमा हाम्रो बिचमा सालघारी भन्ने छ, एउटा सालघारी, त्यहाँनिर चाहिँ एउटा चौतारी छ है। त्यो चौतारीभन्दा मुन्नारी चाहिँ एउटा भनौँ न अब कसैले अब त्यति बेर चाहिँ लगभग 2:30 जस्तो भएछ त्यहाँ पुग्दाखेरि। अनि त्यहाँनिर त्यो चौतारीमा गएर बस्यौँ, बिसायौँ। बिसाइसकेपछि के भन्यो त्यसले भने, जस्तै मानिलिउँ त्यो चौतारीतिर चाहिँ त्यो कोदो कुटेपछि चाहिँ त्यो कुँडो हुन्छ क्या, त्यो कुँडो बाँकी हुन्छ होइन। त्यो कुँडोमा आगो लगाएको रहेछ बेलुकै, कसैले आगो लगाएको रहेछ, त्यो आगो चाहिँ निमेको रहेछ, त्यो पुरै रातो भएर बलिरहेको रहेछ। ठ्याक्क त्यो चौतारीमा पुगेपछि तिमी सदरमुकाम गएर यो साग बेचेर आऊ, म यहीँ बसिरहन्छु, म ऊ तल जान्न ल भनेर भने है। मलाई अचम्म लाग्यो त्यो किन तल जान्न भने। अनि यत्रो जङ्गल छ, त्यो घनघोरको जङ्गल थियो क्या त्यो सालघारी चौतारीमा। अनि बसिसकेपछि अनि तिमी यहाँ एक्लै बस्न सक्छौ भन्ने जस्तो क्वेसन गरेँ मैले। अँ सक्छु भनेर भने। अनि यत्रो जङ्गलमा एउटा केटी मान्छे कसरी बस्छौ भनेर भने। अनि त्यहाँबाट तिमी मेरो चिन्ता नगर न, तिमी चाहिँ बरु सुरक्षित जाऊ जस्तो कुरा गर्यो होइन। अनि मलाई अचम्म लाग्यो त्यो, अब मलाई किनभने मलाई माया लागिसकेको थियो नि त उसको, मन परिसकेको थियो क्या मलाई, एकदमै मन परिसकेको थियो, एकदम राम्री पनि थिए होइन, मन परिसकेको थियो। मलाई एक्लै छोड्न मनै लागेन क्या होइन। अनि त्यहाँबाट के गर्ने त भनेर भने अब सदरमुकाम जान्न भन्छ होइन, जान्न भन्छ। अनि अब के गर्ने कसो गर्ने भने जस्तो भयो। भइसकेपछि अनि त्यहाँबाट अनि किन जाउँ न जाउँ भनेर मैले ढिप्पी गरेँ, कर गरेँ क्या। कर गरिसकेपछि अनि त्यहाँबाट अझ मानिन ऊ, जान मानिन, म जान्न यहाँबाट उँधो भन्छ। भनिसकेपछि अनि किन भन्दा मलाई ऊ त्यो आगोदेखि डर लाग्छ भनेर भने क्या, क्वेसन उसले भने त्यसो भने। अनि मलाई अचम्म लाग्यो त्यो कुरा सुनेर होइन। अनि त्यो कुरा सुनेपछि त अब हुन्छ नि त एउटा ऊ गर्ने, अब के गर्ने के गर्ने भने जस्तो भयो होइन। त्यो अलि अचम्म लागेर आयो। अनि अब म कस्तो भने म त्यो निभाइदिन्छु भन्ने जस्तो जोस आयो क्या मलाई, किनभने मलाई ऊ मन परिसकेको छ, मलाई ऊ जसरी हुन्छ सँगै लानु छ उसलाई होइन। त्यसपछि चाहिँ अब मन परिसकेको छ, अब म त्यो निभाइदिन्छु, त्यो आगो निभाइदिन्छु अनि लगेर जान्छु भन्ने जस्तो कुरा भयो मनमा नै होइन, मनमा नै खेल्यो। अनि मैले के भने म त आगो निभाइदिउँ भने। अनि त्यो हाँस्दै भने हुन्छ भनेर भने क्या। अनि म अगाडि बढेँ, ऊ त्यहीँ छ, त्यो उसलाई साग हेरेर बस भने। अनि त्यहाँबाट अगाडि बढेँ, अगाडि बढेर त्यो जुन ढिस्को रहेछ भनौँ न, त्यो आगो बालेको भन्दा माथि चाहिँ एउटा दम्सिल दम्सिल ढिस्को त्यो माटोको मात्रै भस्स परे जस्तो रहेछ होइन। अनि त्यसलाई मैले यस्तो त्यो लात्ताले लडाएर त्यसलाई माटोले छोपेँ क्या, त्यो मैले त्यो आगोलाई सबलाई माटोले छोपेँ। अनि त्यहाँबाट जस्तो धुवा मात्रै आयो, त्यो रातो आगो सागो देखेन। अनि एकछिनपछि त्यो धुवा आउन नै हरायो होइन। अनि त्यसपछि आएँ, ऊ हाँसिरहेको थियो क्या, त्यहाँ माथि हाँसिरहेको थियो। हाँसिरहेपछि अनि हाँसिरहेको थियो, त्यसपछि अनि झऱ्यौँ होइन। अनि तल झऱ्यौँ, सदरमुकाम झरेँ, डुलेँ। अनि जस्तै भनौँ न, अब म उसँग गफ गर्दै हिँडिरहेको छु सदरमुकाममा रोडमा, मलाई कुकुरले तपाईँको झम्टेको छ झम्टेको छ क्या, खाउँलै जतिको गर्छ। म भाग्छु यता गर्छु होइन, ऊ नर्मली हाँसेर हिँडिरहेछ क्या, नर्मली हाँसेर हिँडिरहेछ क्या, त्यो कुकुर झम्टिरहेछ क्या। जस्तै मलाई चाहिँ यताबाट पनि खाउँ गर्छ, उताबाट पनि खाउँ गर्छ, ऊ उता पर भएको कुकुरहरू पनि एकदम दौडिँदै आउँछ क्या म बाटामा, म साग बोकेर हिँडिरहेको छु होइन। अनि त्यसरी आउँछ। बजार भनौँ न, यो सदरमुकामको पसलहरू बजारहरू एउटा कुनै खुलेको छैन। जब लगभग त्यहाँ पुग्दा पो लगभग 3 बज्न लागेछ भनौँ है। म राति अब 12:30 बजे हिँडेछु नि त। अनि 3 बज्न लागेछ, जुन लागेछ, ढकमक्क उज्यालो छ, सबै देख्छ होइन, कुकुरहरू मात्रै छ, यता डुल्छु भएन उता डुल्छु भएन, कुकुरहरू मात्रै छ। अनि त्यहाँनिर हाम्रो त्यो एउटा खोर्सानी बारी भन्ने छ क्या, त्यहाँनिर त्यो सदरमुकामबाट अलि पर त्यहाँनिर चाहिँ एउटा सानी खोल्जो भन्ने छ, खोल्जो होइन। अनि हिँड्दै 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 गयौँ, त्यहाँतिर पसल खुला छ कि कतै चिया पसलहरू खुला रहेछ भने चिया खाँदै बस्नुहुन्छ भने गफ गर्दै गइरहेछौँ दुईजना। अब हाम्रो चाहिँ कस्तो भने त्यो बिच चाहिँ माया प्रेमकै कुरा हुन थाल्यो र तर पनि कुकुरले डिस्टर्ब गरिरहेछ क्या हामीलाई। कुकुर एकदम भुकिरहेछ, झम्टिरहेछ। मलाई किन झम्टिरहेछ, कहिल्यै त्यस्तो नगर्ने, सदरमुकाम त म रेगुलर हो नि त, मेरो त जाने जहिले साग लिएर जाने, रेगुलर जान्थेँ होइन। अनि कहिले पनि कुकुरले मलाई त्यस्तो गर्दैन थियो, त्यो दिन त्यस्तो गरिरहेछ, कुकुर झम्टिरहेछ, आइरहेछ, टोकुलै जति गरिरहेछ होइन, मलाई एकदमै डर पनि लागिरहेछ। अनि ऊ नर्मली हाँस्छ होइन। अनि कस्तो रहेछ भने मलाई लागेअनुसार चाहिँ मलाई चाहिँ त्यहाँनिर उसले भूत देखिरहेछ होइन, मलाई चाहिँ ऊ नर्मल केटी भइरहेछ होइन। तर पनि कस्तो भने त्यही भएर नै झम्टेको हो रहेछ भन्ने जस्तो फिल भयो पछि चाहिँ, तर त्यो बेला चाहिँ त्यो फिल भएको छैन है, त्यो फिल भएको छैन। अनि के अरे त्यो सानी खोल्चा भनेर खोल्चा ठ्याक्क खोल्चामा पुगेपछि म त त्यो सानी खोल्चाबाट उतापट्टि बेच्नु पर्थ्यो सागहरू होइन, ऊ त्यो खोल्चा तर्न मानिन है। त्यो खोल्चाको पुलको मुखमा पुग्यौँ हामी दुईजना पुग्यौँ। त्यसपछि ऊ जानै मान्दिनँ होइन, म यहीँ बस्छु तिमी गएर आऊ भन्छ। अचम्म लाग्यो मलाई, किनभने खोलै तर्नै मानेन है, तर्दै तरिन है। मैले लाख कोसिस गरेँ, कति फगाएँ के गरेँ होइन, मैले लगभग आधी घन्टा जति नै फगाएँ होला उसलाई त्यो खोल्चा तर्नको लागि। खोल्चा तर्न त्यो पुल तर्नै मानेन होइन, पुल तर्न नमानेपछि मैले केही सिप लागेन, मै हार खाएँ भनौँ न, हार खाएँ। तिमी लगेर यो साग दिएर बेच, त्यसपछि आऊ म यहीँ हुन्छु भनेर भने। अनि लगभग 4 बजीतिर त पसलहरू खुल्ने थियो, अब मैले साग दिने पसलहरू खुल्ने लगभग आधी घन्टा बाँकी थियो। अनि आधी घन्टासम्म के गरी बस्छौ भनेर जस्तो कुरा गरेँ, अँ म बस्छु भनेर भन्यो। अब नमानेपछि त के गर्ने, मैले त साग बेच्नु छ, फेरि गएर फेरि मेला पनि भ्याउनु छ। अनि त्यहाँबाट म गएँ, गइसकेपछि अनि त्यहाँबाट ठ्याक्कै एउटा तरकारी पसल खुलेको रहेछ क्या, खोल्दै हुनुहुँदो रहेछ, खोल्दै हुनुहुँदो रहेछ। अनि त्यहाँबाट मलाई के भने म जाँदै गइरहेको थिएँ, मलाई चाहिँ कस्तो अत्यास लाग्यो भने उसलाई कसैले लग्ने हो कि कसैले केही गर्ने हो कि भनेर त्यो मनमा त्यस्तो तरास उत्पादन भयो क्या मलाई, एक्कासी चाहिँ त्यो तरासहरू उत्पादन भयो होइन। अनि अब मलाई त जसरी हुन्छ फर्किनु छ त्यहाँ, छिटो फर्किनु छ क्या मलाई। त्यो पहिला चाहिँ म साग कस्तो थियो भने पसल पसल 2 मुठा 3 मुठा 4 मुठा गर्दै बेच्दै हिँड्थेँ, तरकारी पसलमा दिन्न थिएँ क्या। डुलाउँदै हिँडेर लगभग 7:30सम्म बेचेर चाहिँ म निस्किन्थेँ होइन। अनि त्यसपछि चाहिँ कस्तो भयो भने त्यो दिन चाहिँ मलाई एकदम हतार भयो क्या, कति बेर उसलाई भेट्नु छ भने जस्तो हतार भयो क्या, त्यस्तो भइसकेको छ क्या। म जस्तै मानिलिउँ 2 घन्टा उसँग गफ गर्दाखेरि म त्यत्तिको त्यो क्रेजी उप्रति त्यत्तिको क्रेजी भइसकेको छु। अनि मैले त्यो गएर त्यो तरकारी पसलमा कुरा गरेँ भने आज मेरो यो साग सबै तपाईँ लिइदिनु ल, बरु कतिमा लिने लिइदिनु भने कि सस्तोमै लिए पनि दिन तयार भएँ क्या म त्यो दिन। अनि उसले त अब मौकाको फाइदा त उठाउँछ साग पसलले त, भनौँ न, तरकारी पसलेले त। अनि उसले लगभग मौकाको फाइदै उठायो भनौँ न त्यो दिन। मलाई ल अरू बेला 5 रुपियाँ मुठा नर्मली बेच्थेँ भने त्यो दिन मैले 2.5 रुपियाँ मुठामा दिएँ साग। अनि लसुनको चाहिँ लसुन पनि लगाएको थिएँ, लसुन चाहिँ 5 रुपियाँ मुठामा दिएँ होइन। अनि दिइसकेपछि म फर्केँ होइन, हतार हतार क्या त्यो दिएर फर्केँ। अरू पसल कुनै खोले छैन, त्यो पनि भर्खर खोल्न मात्रै लागेको थियो। उ गरेँ म पेमेन्ट लिएँ, डोको बोकेँ, हिँडिहालेँ क्या। त्यो मलाई हतार हतार ऊ भेट्नु छ। अनि त्यहाँबाट आएँ, आएर ठ्याक्क त्यहाँ पुलमा आइपुग्दा भनौँ न थिइनँ क्या, यताउता हेर्दा थिइनँ। अनि म उता हेरिरहेको थिएँ, कहाँ गएँ भनेर हेरिरहेको थिएँ, टोइलेट सोइलेट लगाएर टोइलेट गयो होला भन्ने जस्तो रहेको थिएँ। ठ्याक्क मेरो पछाडिबाट आएर मेरो कुममा हात राख्यो क्या है, ठ्याक्क कुममा हात राख्यो। अनि त्यहाँबाट सट्ट फर्केँ, म झसङ्ग नि भएँ क्या, झसङ्ग नि भएँ। अनि उसको रूप चाहिँ बेला बेलामा चेन्ज हुन्थ्यो क्या, चेन्ज हुन्थ्यो। अनि त्यति बेर जस्तो म ठक्क फर्केँ त अर्कै लुक्स, अलिक डरलाग्दो लुक्स देखेँ, फेरि सलक्कै नर्मल देखेँ क्या। अनि मलाई आज के भइरहेछ भने जस्तो भयो। म मेरै आँखालाई दोष दिइरहेको थिएँ भनौँ न, आज के भइरहेछ, म निन्द्रामै हिँडेर यस्तो भइरहेछ कि कहिले कसलाई के देख्छु, कहिले कसलाई के देख्छु भइरहेछ। अनि उसले के भन्यो भने त्यसपछि जाउँ अब हामी जाउँ, फर्किनुपर्छ, ढिला हुन्छ भनेर भने क्या। अनि तिमी सदरमुकाम के कामले आएको होइन भनेर भने मैले, होइन म त त्यत्तिकै आएको हो, म बेलुका हिँड्ने बानी छ भन्ने जस्तो कुरा गरेँ क्या। उसको बेलुका हिँड्ने बानी छ अरे क्या, अब भनौँ न निन्द्रामा हिँड्ने बानी छ। अब हिँड्छ नि त कोही मान्छेहरू त नर्मली पनि निन्द्रामा हिँड्छ नि त। अनि त्यसो भनेर भने मलाई त्यो कुरा सुनेर अचम्म लाग्यो है। ल भनेपछि त किनभने मलाई त ऊप्रति माया बसिसकेको थियो। अनि मलाई चाहिँ मनमा नै के खेल्यो, अर्को कुरा चाहिँ के खेल्यो भने मलाई ऊप्रति ऊ त्यो भूत हो यहाँ हो भन्ने त्यति बेलासम्म मलाई कुनै मन शङ्कामै छैन होइन। अनि अर्को कुरा के खेल्यो भने ए यो त निन्द्रा हिँडिरहेको छ, मैले गरेको कुराहरू नि यसलाई केही याद छैन होला भने जस्तो कुरा खेल्यो क्या मनमा नै। अनि भन्न त उसलाई केही भनिनँ मैले, ए हो र भने म हाँसेँ, हाँसेर अनि हिँडेँ। अनि हामी लाग्यौँ है, उकालो लाग्यौँ। त्यति बेर त्यस्तो भनौँ 4:15 जस्तो भएको छ होला। उकालो लाग्यौँ, त्यो जङ्गल छ क्या, त्यो पुरै जङ्गल जङ्गल छ। उकालो लाग्यौँ, गफ गर्दै गफ गर्दै आएँ। अनि फेरि सालघारीमा भनौँ न, सालघारी नेरै आइपुग्दाखेरि अब जुन जस्तै भनौँ न अब केटा मान्छेको मन न हो, अब एकजना केटी मान्छे राति नै छ, त्यो सुनसान छ भनेपछि कस्तो भने ऊ पनि अलिक क्लोज भएर चल्दै हात हाल्दै त्यस्तो चल्दै हिँडिरहेको थियो क्या। अनि हिँडिरहेको थिएँ। अनि त्यो सालघारी आएपछि मैले के भनेँ भने म हग गर्छु नि भनेर भनेँ क्या। अनि हग गर्छु नि भनिसकेपछि होइन, अनि त्यहाँबाट हुन्छ भनेर भने क्या उसले, लगभग हुन्छ भने। अनि मैले जस्ट त्यो डोको सोको बिसाएँ, त्यो सागले चाहिँ मेरो त्यो कपडाहरू भिजिया छ क्या, त्यो एक प्रकारको त्यो पछाडि चाहिँ पुरै भ्यात्तै भएको छ भनौँ, त्यहाँनिर आइपुग्दा अलिअलि ओभा जस्तो मात्रै भएको। अनि मलाई त्यो आफ्नो शरीरदेखि नै अलिक सिक्सिको लागिरहेको थियो नि त पानीले भिजेर, त्यो अब सागको पानी हुने। अनि पानी पनि फेरि भर्खर हालेर डोकामा राखेको थिएँ, अब 10 बजीतिर डोकामा राखेँ 12:30 बजी त बोकेर हिँडिहालेँ। अनि त्यो भएको थियो। अनि म यस्तो टक्क उसलाई हग गर्न गएँ होइन, ठ्याक्क हग गर्न जाँदा चाहिँ मैले त्यो हुन्छ नि कस्तो फिल पाएँ भने त्यति बेर त्यो हुन्छ नि त्यो मान्छे बितिसकेर त्यो हड्डीहरू मात्रै हुन्छ नि त्यो, अब हामीले साइन्सहरू पढ्दाखेरि त्यस्तो त्यो प्र्याक्टिकलको लागि ल्याएको हुन्छ, त्यस्तो हड्डीहरूलाई मात्र हग गरे जस्तो एकचोटि क्या त्यो मेरो आँखाले त्यस्तो फिल आयो क्या, म हड्डीलाई हग गरिरहेको छु जस्तो यहाँ फिल आयो क्या मलाई चाहिँ। अनि म तरङ्ग तर्सेँ, करेन्ट लाग्यो जस्तो भयो, झरक्क आएको, फेरि नर्मल केटी नै छ। अनि म आज के भइरहेको छु, अनि मैले भनेँ उसलाई, अब भनौँ न आज त मैले तिमीलाई त भूत भूत देखिरहेको छु, जति बेर तिम्रो फेस कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, अहिले हग गर्न जाँदा नि पुरै हड्डी मात्रै देखेँ मैले त तिम्रो भनेर भनेँ उसलाई। मैले क्वेसन गरेँ, गरिसकेपछि ऊ मर्ने तोरले हाँसी होइन, हाँसी मात्र फेरि क्या केही जवाफै दिएन मलाई। अनि त्यहाँबाट मलाई अचम्म लाग्यो, त्यो करेन्टले फाले जस्तो झड्का फाल्यो मलाई। अनि अब त्यस्तै अब कुरा भयो, त्यो भएपछि म सेकेन्डचोटि उसलाई हग गर्न गइनँ। त्यसपछि जाम जाम भने मलाई डर लाग्यो क्या, त्यसपछि एकदम डर लाग्यो उसँग अब यस्तो फेस जुताउन नि डर लाग्यो क्या, त्यो हाँसेको छ मात्रै। अब हग गर्नु गयो भने त्यस्तो अब करेन्ट लाग्ने जस्तो त हुँदैन नि त, अब केटीहरू भनेको त नर्मल हुनुपर्ने भन्ने सोचेँ मनमा, एकदमै कुराहरू खेल्न थाल्यो, कुराहरू खेल्न थाल्यो। अनि गफ गर्दै गफ गर्दै गफ गर्दै आएँ, गर्दै आएँ। अनि आइसकेपछि त्यति बेर फेरि त्यो ऊ जो निस्केको त्यो सिन्दुर लाउने ढुङ्गो थियो, त्यो ढुङ्गोमा निस्केको थियो।
अनि तिमी यहीँबाट जाने होइन भने, होइन म माथिसम्म पुगेर आउँछु, अब अहिले यति बेर किन जाने हो र भन्ने जस्तो कुरा गरेँ। अनि फेरि आयौँ है, गफ गर्दै गफ गर्दै आयौँ हामी त्यो सिन्दुर लाउने ढुङ्गाबाट पनि गफ गर्दै गफ गर्दै आयौँ। अनि लगभग भनौँ न त्यो ऊ भएपछि लगभग त्यो त्यस्तै 4:30 लगभग 5 बज्न लागेछ भनौँ। त्यहाँनिर हाम्रो यो बरपिपलको रुख छ, त्यहाँतिर पुग्दाखेरि हामी दुईजना गफ गर्दै पुग्दाखेरि त्यति बेलासम्म मलाई चाहिँ अलिअलि डर डर लागिसकेको थियो होइन। अनि त्यहाँ पुग्दाखेरि चाहिँ अनि लगभग 5 बज्न लागिसकेको थियो होला। त्यो गाउँमा चाहिँ भनौँ न त्यो गाउँ त्यहाँनिर त्यो बरपिपल र रुखभन्दा यता साइडमा चाहिँ गाउँ थियो क्या, गाउँ थियो, अलिक ग्रुप बाक्लै गाउँ थियो। अनि त्यो गाउँमा भटाभट भालेहरू बास्न थाल्यो क्या 5 बजेपछि। भालेहरू बस्न थाल्यो, भाले बास्न थालेपछि त्यो ठ्याक्क बरपिपल रुखमा मेरो साइडमा बसिरहेको थिएँ, हराइ क्या, त्यहीँ नै बिलाप भयो त्यो। अब कहाँ गएँ कस्तो गएँ त्यो थाहै छैन क्या। म त्यहीँ बसिरहेको छु नर्मली, ऊ साइडमा बसिरहेको थियो। जब भालेको आवाज सुनेँ मैले होइन, त्यो हराइ। त्यहाँपछि त मेरो आङ फुलेर नै यत्रो भयो क्या, जिरिङ्ग भयो क्या। किनभने अब मैले सुनिरहेको पहिला पहिला अब त्यो बाजेहरूले भनिरहनु हुन्थ्यो, जस्तै मानिलिउँ भूत छ, यता साइडमा भूत छ, ऊ छ भने चाहिँ त्यो आङहरू फुल्छ, जिरिङ्ग हुन्छ, तर्सिन्छ भने जस्तो। अगाडि नै त्यो मलाई त्यहाँबाट त्यो हग गर्ने ठाउँबाटै अलिक डर डर लागिरहेको थियो, ऊप्रति शङ्का पनि लागिरहेको थियो। अब मैले भन्न चाहेँ तिमी भूत हो भनेर सोध्न त मिलेन होइन। अनि त्यसपछि अब त्यो हराइ त्यहाँनिर जब भाले बासेपछि हराइ, अनि सुनेको भालेको डाँकोमा चाहिँ भूतहरू आछ भने पनि जान्छ है भन्ने जस्तो चाहिँ पहिला गाउँतिर सुनेको। त्यसपछि मलाई पुरै रूपमा शङ्का भयो, यो पक्कै भूत हो भन्ने जस्तो शङ्का भयो क्या, शङ्का भयो। मेरो मुटु ढुक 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 गर्न थालिहाल्यो। अनि अब के गर्ने गर्ने भयो, मेरो एक पाइला सार्न सकेको छैन क्या मैले त्यहाँनिरबाट, जुन त्यो रुखबाट म त्यो डोको यता साइडमा राखेको थिएँ, त्यो डोकै समात्न सकेको छैन, मेरो हातहरू हात खुट्टै लक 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 कामिरहेको छ क्या। हराइ अब अँध्यारै छ, अझ पनि घर पुग्दा त अँध्यारै छ क्या, लगभग 6 बजीतिर उज्यालो हुन्थ्यो होइन। अनि अँध्यारै छ, अब के गर्ने गर्ने भयो, म त्यो डोको बोकेर एक पाइला उँभो सार्न सक्ने अवस्था छैन। अनि त्यहाँबाट नि अब जबरजस्ती अब जानु त पऱ्यो घरमा, मलाई त्यहाँ बस्नु छैन, अब त्यहाँ बस्यो भने त केहीले खान्छ जस्तो हुन्छ भन्ने जस्तो मनमा त्यहाँपछि अनेक कुरा खेल्न थालेँ, अनेक कुरा खेल्न थालेँ। त्यसपछि मैले डोको लिएँ, बोकेँ, बोकेर जस्तै मानिलिउँ अब उज्यालो हुने भएको छ नि त, त्यो भइसकेपछि माथि आइरहेको थिएँ, चढिरहेको थिएँ भनौँ न, उकालो चढिरहेको थिएँ। त्यहाँदेखि चाहिँ कस्तो थियो भने हाम्रो घर पुग्नलाई चाहिँ उकालो चढ्ने एउटा यो दमसिल दमसिल थियो, अनि उकालो चढ्ने, त्यसपछि त्यो डिलमा पुग्थ्यो, डिलबाट चाहिँ ओह्रालो झर्नु पर्थ्यो क्या फेरि हाम्रो घर पुग्न चाहिँ, त्यो जस्तै भिर जस्तो डिलमा पुग्थ्यो, अनि त्यसपछि ओह्रालो झर्नु पर्थ्यो। त्यो ओह्रालो झर्ने क्रममा चाहिँ एउटा कुनो कस्तो थियो भने अलिक एकदमै डरलाग्दो कुइनटो त्यो घुम्ती जस्तो थियो होइन। त्यहाँ पुगिरहेको छु, त्यहाँ पुग्दा म त्यो हस्याङ पस्याङ गर्दाखेरि 10-15 मिनटै त्यहाँ पुगेछु क्या, त्यस्तो फास्ट हिँडेछु म, त्यो कामिरहेको छ अब डरले हिँडिरहेको छ नि त। त्यहाँ कुइनटोमा पुगिरहेको थिएँ। अनि कुइनटोमा पुग्न पुग्न लाग्दाखेरि त्यहाँनिर चाहिँ पहिल्यैदेखि भन्थ्यो कि तर्साउँछ है, त्यहाँनिर तर्साउँछ, त्यहाँ रातबेल हिँड्दा चाहिँ अलि उ गरेर हिँड्नु, आगो सागो बालेर हिँड्नु, केही चिजहरू बोकेर हिँड्नु है भनेर भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो गाउँतिर है। त्यो मेरै गाउँै पछाडि हो क्या त्यो चाहिँ, त्यो दमसिलो त्यहाँ झर्न। अनि त्यहाँ तर्साउँछु भनेको थियो। म त्यहीँबाट तर्सेर आइसकेँ। त्यहाँ आएपछि मलाई अचानक के भयो भने एकदमै डर लाग्यो नि त, त्यहाँ आएपछि त झन् डर लाग्यो, डर पनि लागिरहेको थियो, म झरिरहेको थिएँ, ठ्याक्क कालो छाया जस्तै भनौँ न मेरो हाइट लगभग अहिले 5 फिट छ भनेपछि त्यो बेला त्यस्तै त्यो 5 फिट 1 इन्च त्यस्तै थियो होला भनौँ न, के अरे सरी 5 फिट छ भनेपछि अहिले मेरो हाइट चाहिँ लगभग 5 फिट छ भनेपछि त्यो बेला त्यस्तै भनौँ न 4.5 त्यस्तो समथिङ थियो होला, त्यो बढ्ने उमेरै थियो नि त मेरो जस्तै मानिलिउँ। अनि त्यो ठ्याक्क म झरेँ होइन, झरेँ थिएँ। त्यसपछि ठ्याक्क म जत्रै ठ्याक्क कालो छाया देखेँ क्या मैले, छाया त्यो यसरी हात फिजारेर ठङ्ग उभिरहेछ क्या, कालो छाया मात्रै देखिरहेको छु मैले। त्यो अब जुनेली रात छ, जुन लगाइरहेछ, ढकमक्क जुन लगाइरहेछ होइन, हात यसरी फिजारिरहेछ होइन, हात दुइटै हात यसरी फिजारिरहेछ। मलाई अचम्म लाग्यो क्या त्यो देखेर, अचम्म लाग्यो, मलाई डर लाग्यो क्या। अनि म अलिकति अगाडि बढ्छु, अगाडि बढेपछि त्यो झन् ठुलो हुन्छ क्या, मभन्दा एक स्टेप ठुलो भयो क्या।
मैले एक पाइला सारेँ भने त्यो एक पाइला त्यो 1 इन्च 2 इन्च बढ्छ क्या। अनि मलाई त्यहाँ उल्टै त्यहाँ त्यस्तो देखिसकेँ, त्यो गरेँ। अब मलाई चाहिँ के लाग्यो मनमा भने त्यो नै अगाडि आएर बसेर चाहिँ त्यो भूत हो, त्यो भूतले चाहिँ म अगाडि आएर बाटो छेक्यो भने जस्तो फिल भयो क्या। अनि त्यहाँ सुनसान छ क्या त्यो कुइनोमा चाहिँ कस्तो भने घामै पनि बेलुका त्यस्तै 4 बजीतिर अस्ताउने टाइमतिर मात्रै घामले भेट्छ क्या त्यो कुनोलाई चाहिँ, त्यस्तो अँध्यारो टाइपको कुनो छ क्या। अनि मलाई एकदमै डर लाग्यो त्यो कसरी पार गर्ने भन्ने भयो होइन। बरु आउँदा त्यो 12:30 बजे राति हिँड्दा डर लागेको थिएन होइन, त्यति बेर त्यहाँ अन्धकार छ होइन। त्यो उभिएको ठाउँमा चाहिँ जुनले ठ्याक्क जुनले भेटेको छ क्या, त्यति बेर चाहिँ ठ्याक्क जुनले ठ्याक्क भेटेको छ। अनि म चाहिँ अब त्यो झर्दैछु म, अनि एक सिँढी झर्छु, ओह्रालो झर्छु, त्यो एक स्टेप अर्को हुन्छ, फेरि अर्को सिँढी झर्छु, त्यो एक स्टेप अर्को हुन्छ। अनि त्यहाँबाट म त्यो अब के गर्ने गर्ने भयो, मलाई त्यो पक्कै नै भूत हो भन्ने जस्तो फिल भइसक्यो त्यो अगाडि छ होइन। म हेरिरहेको छु, लाखा जुधाइरहेको छु, त्यो भन्ने हो भने त्यो शरीर कामेर त्यो उ गरेर त्यो म कसरी चाहिँ अब अगाडि जाने, के गर्ने, यो के हो, यो के दृश्य देखेँ भनेर मलाई त्यो पुरै डरले तपाईँको त्यो अनि उ गरेँ। त्यसपछि मैले अर्को पाइला सार्नै सकिनँ क्या डरले, त्यो म थ्याच्च्याक्कै बसेँ त्यहाँनिर, थ्याच्च्याक्कै बसेँ। थ्याच्च्याक्कै बसेपछि अनि बामी सरेँ भनौँ न, त्यो झारहरू समातेँ, त्यो डोको त कहाँ लड्यो लड्यो, अनि त्यो झारहरू समातेँ, समातेर म घिस्रिएँ घिस्रिएँ, म घिस्रियो भने पनि त्यो अल्गो हुन्छ क्या, फेरि झन् झन् अल्गो हुँदै जान्छ क्या। म जति घिस्रेँ त्यो झन् झन् त्यति नै अल्गो हुँदै जान्छ। अनि मलाई अचम्म लाग्यो त्यो दृश्य देखेँ, अचम्म लाग्यो। अनि म छेउमै पुगेँ, त्यो त यस्तो अल्गो भयो कि मैले यसरी हेर्न पर्ने भयो होइन। अनि त्यो चाहिँ कस्तो भयो भने जिरिरिरिरिर त्यो जस्तो काँडा उम्रेको जस्तो त्यो भुत्लाहरू भएको जस्तो देख्न थालेँ क्या मलाई। उसलाई उसको नजिक नजिक छु क्या, लगभग म धेरै भन्नाले भनौँ त्यो नापेँ भने 5 हात जतिको मात्रै डिफ्रेन्ट छ हो त्यो र ममा हो। म तल भुइँमा यस्तो पुरै स्यालाक्कै परिसकेको छु होइन, अनि स्यालाक्कै परिसकेको छु। अनि त्यहाँबाट मलाई कहाँबाट त्यो यस्तो चिच्याउन आएछ क्या, यो भूत हो भाग भन्न आएछ क्या, म आफैलाई चाहिँ त्यस्तो फिल आएछ। अनि म फरक्कै फर्केर यस्तो भूत हो म भाग भनेर भन्दाखेरि त्यो फरक्कै फर्किँदा जुरुक्कै उठेर फर्किँदाखेरि चप्पल गएर त्यसको अगाडि पऱ्यो क्या, मैले लगाएको चप्पल गएर त्यसको अगाडि पऱ्यो। अनि म गाङ्ग्राङ गुडुङ गर्दै आएँ, अनि माथि आएर हेरेँ त्यो त्यत्तिकै अल्को छ, चप्पल त्यसको अगाडि छ। जस्तै मानिलियो मेरो खुट्टामा एउटा चप्पल छैन है, कुरो त्यहाँ छ फेरि। अनि कस्तो भने त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने एउटा चप्पल किन्न पनि अलिकति गाह्रै थियो क्या, मेरो फ्यामिली कन्डिसन जस्तै ऊ कन्डिसन गाह्रै थियो। अब मलाई कहाँ टेन्सन लाग्थ्यो भने एक त डर छ, अब एक त चप्पलको टेन्सन लाग्न थाल्यो। अब त्यो चप्पल अब भोलि त किन्नुपर्छ फेरि, यहाँनिर गयो भने त उ गऱ्यो भने अब चप्पल लिन्छु मलाई त्यसले खान्छ भन्ने छ होइन, खान्छ भन्ने छ। अब नजाउँ त म अब किनभने अब चप्पल छैन, भरे घरमै पनि के भन्ने, बाबाआमालाई के भन्ने, अब चप्पल किन फालेर आइस भन्ने। अब त्यहाँबाट फेरि अलि निकै नै छ घर पुग्दाखेरि, अलि अब लाग्छ 10-15 मिनट, त्यहाँसम्म खाली खुट्टा जानु पऱ्यो होइन। अब घेङ्ग्रेङ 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 छ त्यो। अनि मलाई त्यो टेन्सन फेरि चप्पलको थप्यो क्या, एक त डर मनमा छ पुरै ऊ भइरहेछ होइन, अनि त्यसपछि टेन्सन चाहिँ चप्पलको थप्यो। अनि म बसेँ यसै गरी बसेँ कि अब यसले खाए नि खाओस्, रातभरि केमा खाए नि खाओस् भनेर भने बसेको छु, त्यसलाई हेरेको छु, त्यो उभिएको छ, त्यो ठुलो अल्को जुन झन् झन् जति जति हेरेँ अब त त्यसपछि नै अल्को हुँदै गयो क्या, एकदमै अल्को भयो क्या त्यो, एकदम अल्को भयो। अनि त्यसको चप्पल मैले मेरो नजर चाहिँ त्यसमा भन्दा नि फोकस चाहिँ बेसी चप्पलमा हुन थाल्यो त्यसपछि है। डर जति डर भए पनि त्यो चप्पल छ क्या, मलाई चप्पल लिनु छ। अब मैले मिस्टेक गरेँ, डोको पनि तलतिर छ होइन, डोको पनि अब लानु त पऱ्यो घरमा भने मैले त्यसलाई जसरी हुन्छ कुर्नुपर्ने भयो क्या। मलाई त्यो फर्किने आँट पनि छैन, तलतिर फर्क्यो भने झन् तल त्यस्तो देखेर तल कसरी जाने होइन, अनि फर्किने आँट पनि छैन। अनि त्यो अब चप्पल लिनु छ, अब कसरी लिन्छ भनेपछि लगभग त्यति बेला अब 5:30 6 बज्न लागेछ। 6 बज्न लागेपछि रिम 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 उज्यालो भयो है, रिम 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 उज्यालो भयो। उज्यालो भएपछि भनौँ न उज्यालो भयो, उज्यालो भएपछि त्यो हुन्छ नि अब चराचुरुङ्गीहरू चाराङ चिरिङ गर्न थालेपछि त्यो बिस्तारै क्या, त्यो एकदम बिस्तारै त्यो भरायो क्या, त्यो छाया बिस्तारै, त्यो जुन हामीले मुभीतिर मात्रै देखिरहेको हुन्छ त्यो बिस्तारै सरर भएर सकिन्छ नि, तर त्यो रियलमा हुँदो रहेछ क्या त्यो तपाईँको त्यो बिस्तारै त्यो मधुरो हुँदै गयो क्या त्यसको छाया।
त्यो स्याडो उसको त्यो छाया मधुरो हुँदै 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 गयो होइन। लगभग उज्यालो भयो, लगभग 6:30 जस्तो हुन लाग्दा त्यो कम्प्लिटली चाहिँ सक्यो क्या, त्यो भनौँ न त्यसको छाया कम्प्लिटली सक्यो। 6:30 हुँदा चाहिँ लगभग उज्यालो पनि भयो, उज्यालो पनि छायो होइन। अनि छाइसकेपछि अनि त्यहाँबाट म अब चाहिँ जान्छु, अब त्यो हट्यो भनेर ठक्क गएँ। गएर चप्पल लिएँ, चप्पल लिएपछि अनि चप्पललाई डोको सोको भएर घर गएँ। घर गएपछि मलाई कस्तो भयो भने जिउहरू एकदम गह्रौँ फिल भयो क्या, गह्रौँ फिल भयो, के गर्न मन लाग्यो नलागे जस्तो। अनि यस्तो यो टाउको पछाडि चाहिँ ग्रेप्प केले थिचिरहेछ, मलाई यस्तो अरअराइरहेछ भने जस्तो फिल भइरहेछ क्या। अनि त्यसपछि एकैछिनपछि त मलाई मुन्टो नै अरअर हुन थाल्यो क्या। त्यो मुन्टोहरू गह्रौँ चलाउन यस्तो चलाउँदा नि त्यो भित्रको गिदीहरू हल्लिन्छ नि, कोही बेला त हामीलाई टाउकोहरू दुख्दाखेरि त्यस्तो हल्लिन्छ, त्यस्तो हुन थाल्यो होइन अचानक क्या। त्यो अब केले गह्रौँ चिजले ऊ गऱ्यो भने। अनि अब म के गरेँ, मैले त्यस्तो देखाएको छु दुइटै। अनि मैले सेयर गरेँ, मम्मीहरूलाई सेयर गरेँ, मैले आज यस्तो यस्तो देखेँ यस्तो भने, ओहो तँ त धन्न बाँचेर आइछस्, किचकन्नीले भेट्यो तँलाई, अब यो माथि चाहिँ अब मुर्खुट्टा मुर्खुट्टा नि भन्छ अरे क्या, त्यस्तो त्यो अल्को अल्को हुने चिजलाई चाहिँ, तर मुर्खुट्टा मैले चाहिँ कालो देखेँ क्या, त्यो कालो देखेँ। अनि अब कस्तो भने त्यो चाहिँ मुर्खुट्टा भयो भने चाहिँ सेतो हुन्थ्यो अरे क्या, सेतो कलरको हुन्थ्यो अरे। मैले कालो देखेँ तर पनि यसरी हात फिजारेको देखेँ क्या त्यो दिन रात। अनि यो जुनेली रात, यो पूर्णेको रातहरूमा यसरी नै हिँड्छ, यसरी नै बस्छ, त धन्नै बचेर आइछस् भनेर भन्यो। मम्मीहरू आत्तिनु भयो क्या, एकदम आत्तिनु भयो। अनि मलाई यस्तो यस्तो भइरहेछ भनेर भने। त्यसपछि हामी तान्त्रिककोमा गयौँ भनौँ न, झाँक्री दाई हुनुहुन्थ्यो तल। अनि गयौँ, गइसकेपछि अनि उहाँले भन्यो पेसिसकेछ अरे उहाँको छाया, त सिधा उसको म उसको मुखपट्टि चाहिँ परिन छुरी होइन, मुखपट्टि परेको भए चाहिँ मलाई खान्थ्यो अरे। जस्तै अब उसको चाहिँ छायाले मात्रै भेटेछ अरे क्या, मलाई चाहिँ छायाले मात्रै भेटेछ, त्यही भएर यो गह्रौँ भएको थिचेको जस्तो भएको। अब 2 दिन जति बुझाएपछि ठिक हुन्छ, त्यस्तो चिन्ता लिनु पर्दैन, तर त धन्न बाँचिछस् यहाँ त्यहाँनिर। त्यो कुनामा त कति भने त्यो कुनामा त राति झ्यापै त्यो भूतले भेटे पनि त्यहाँनिर लाएर त्यहाँ भूत लागेपछि, त्यो कुनामा भूत लागेपछि अहिलेसम्म मान्छे बाँचेको रेकर्डै छैन अरे क्या। जस्तै हाम्रो गाउँमा मर्थ्यो अरे क्या पहिला पहिलादेखि नै, त्यहाँनिर चाहिँ भूत लागेपछि सलग्गै मरिहाल्थ्यो अरे। अनि अब त्यस्तो त्यस्तो भयो। मैले त्यो रात एक रातमा चाहिँ मलाई त्यस्तो घटना घट्यो होइन, साग बेच्ने जाने क्रममा। अनि यस्तो जुनेली रातहरूमा चाहिँ गाउँतिर चाहिँ झुक्किन्छ क्या, त्यो बेला घरिसरी नहुँदा चाहिँ कस्तो हुन्छ भने अब जुन लगाइरहेको हुन्छ, उज्यालो भइसक्यो भने हिँड्दाखेरि चाहिँ त्यस्तो हुन्छ। त्यही भएर राति चाहिँ सकभर हिँड्नु हुँदैन भन्ने लाग्छ मलाई। भूत प्रेतप्रति मलाई चाहिँ एकदमै विश्वास लाग्छ, किनभने मेरै जीवनमा घटेको भएर। र नमस्कार साथीहरू, अब तपाईँहरूलाई मैले सुनाएँ, यो चाहिँ मलाई के अरे राम्चे वडा नम्बर 7बाट पठाउनु भएको हो। उहाँको नाम चाहिँ नखुलाइदिनु भएको भएर मैले अघि पनि भने खुलाएको नखुलाउनु चाहेको। मैले उहाँको घटनालाई म आफै बनेर त्यो घटनामा म आफै घुसेर चाहिँ तपाईँहरूमा सेयर गरेँ। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अर्को एपिसोडसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।